यो चाहिँ थेलेरियोसिस भएको समस्या हो। यो गाईको आँखा पनि बल्जिङ भएको छ, सुन्निएको छ। एकचोटि यहाँ हुन त यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, जुन स्क्लेरा छ त्यो पुरै ब्लडको भेनहरू हामी देख्न सक्छौँ। यहाँ कन्जेसन पुरै देखिन्छ है। यसको आँखा पनि बाहिरपट्टि निक्लिए जस्तो देखिन्छ, स्वेलिङ छ। र ज्वरो यसको कति थियो भन्नुभयो है? 100 अघि नै 104, 105 त्यो ज्वरो भइराख्ने अवस्था हुन्छ। यहाँ लिम्फ नोड पनि सोलन भएको अवस्था छ। यो यतापट्टिको भन्दा यो फिमरल पार्टको चाहिँ लिम्फ नोड पनि सोलन छ। यो गाईलाई चाहिँ अब अहिले डायग्नोसिस, यो पहिले लम्पी पनि भइसकेको, लम्पी भएका गाईहरूमा चाहिँ इम्युनिटी पावर एकदमै कम्ती हुन्छ, घटेको हुन्छ। यो थेलेरियोसिस चाहिँ विशेष गरेर चाहिँ किर्नाको कारणले गर्दाखेरि हुने गर्छ, जुन चाहिँ एउटा ब्लड प्रोटोजोआ भनेर भन्ने गर्छौँ हामीले। अब यस्तो अवस्थामा चाहिँ के हुन्छ, त्यो तपाईँको चाहिँ यो टेम्परेचर फ्लक्चुएसन पनि भइरहन्छ, टेम्परेचर बढ्ने घट्ने बढ्ने घट्ने भइरहन्छ। यो समस्यामा श्वास प्रश्वासको समस्या पनि देखिन्छ। यस्तो अवस्थामा चाहिँ एन्टिप्रोटोजोल औषधि चलाउनु पर्ने हुन्छ र केही एन्टिबायोटिकहरू त्यो पनि नसाका माध्यमबाट चलाउनु पर्ने हुन्छ। र यसमा चाहिँ हामीले लक्षणका आधारमा भन्दा पनि यसको चाहिँ एक्ज्याक्ट डायग्नोसिस गरेर, निदान गरेर कुन औषधि चलाउने भन्ने कुरो जान्न जरुरी छ।